धीरज मगर र मिरुना मगरको मुख्य अभिनय रहेको चलचित्र मैजारोलाई मैले भर्खरै हलमा गरेर आइसकेको छु। चलचित्र हेरिसकेपछि अब मलाई फिल्म कस्तो लाग्यो त, चलचित्रभित्र रहेका राम्रा पक्षहरू के के छन्, नराम्रा पक्षहरू के के छन्, साँच्चै नै फिल्म बबाल छ कि छैन त, विल्सन विक्रम राईको लेखन तथा निर्देशन रहेको चलचित्र मैजारो साँच्चै नै कस्तो छ, हेर्न लायक छ कि छैन, बब्बाल छ कि छैन त, के छ अवस्था, र चलचित्रले आज रिलिजको पहिलो दिनमा बक्स अफिसमा कति कलेक्सन गर्न सक्ला त, यसै विषय मैले चर्चा गर्न गइरहेको छु। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। विल्सन विक्रम राईको लेखन तथा निर्देशन रहेको चलचित्र मैजारोमा धीरज मगर, मिरुना मगर, दिया पुन, विल्सन विक्रम राई, सुनिल थापा लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। विशेष गरी यो चलचित्रले राई जातिको कला र संस्कृतिलाई देखाउँछ। राई जाति पनि कताको भन्दा इलामतिरको है, इलामतिरको राई जातिको कला र संस्कृतिलाई चलचित्रले एकदमै छर्लङ्गै देखाउँछ। र नेपाल भनेको यस्तो देश हो जहाँ चाहिँ 4 जात 36 वर्ण छन् कि हरेक जात जातिको हामीले कला संस्कृति कस्तो छ बुझ्न एकदमै आनन्द लाग्छ कि। र आज बिहान बिहान हतार हतार गरेर होइन मर्निङ सो हेरेर आइयो चलचित्र मैजारो। चलचित्र हेरिसकेपछि तपाईँहरूलाई एउटै कुरा भन्न चाहन्छु यार, यदि तपाईँहरूलाई अर्ग्यानिक फिल्म के pure organic love story film, pure organic love story film एकदमै मनपर्छ भने यो फिल्म तपाईँहरूको लागि एकदमै बेस्ट हुन्छ। जस्तो कि अब खुसमा र मेरो सन्दर्भमा भन्ने हो भने फिल्म पैसा वसुल छ है, फिल्म राम्रो छ एकदमै। अब हामी चर्चा गरौँ चलचित्रभित्र रहेका राम्रा पक्षका बारेमा। यो चलचित्रलाई हामीले प्योर अर्ग्यानिक नेपाली फिल्म भन्न सकिन्छ कि। यो चलचित्र हेर्नका लागि तपाईँहरूले होइन अल फ्यामिली, बच्चा, बुढा बुढी, ठिटा ठिटी सबैसँग जानुहोस् यार। फिल्मभित्र यति पनि नराम्रो कन्टेन्ट केही पनि छैन कि, मजा आउँछ फिल्म हेर्दाखेरि। सबैजना होल फ्यामिलीसँग यो चलचित्र हेर्न जान सक्नुहुन्छ, पहिलो कुरा है। र दोस्रो कुरा के हो भन्दा यो चलचित्रको सिनेमाटोग्राफी यति बवाल छ कि, यति बवाल छ कि साँच्चै नै यार इलाम कति सुन्दर छ, नेपालको इलाम होइन एकदमै सुन्दर छ। यो सब कुराहरू चलचित्रभित्र देख्न सकिन्छ। अर्को कुरा के हो भन्दा विशेष गरी राईहरूको कस्तो छ त परम्पराहरू, यो सब कुराहरू बुझ्नका लागि विशेष गरी राईले त यो फिल्म हेर्नुपर्छ है, र राई बाहेकका अरू जात जातिले पनि यो फिल्म हेर्नुपर्छ। किन भन्दा हामीले अरूको पनि त बुझ्नु पर्यो नि यार, कला संस्कृति। यो चलचित्र मलाई हेर्दा एकदमै आनन्द आयो कि एकदमै नौलो नौलो कुराहरू देखियो होइन। त्यसैले पनि अरू जात जातिले पनि यो फिल्म हेर्नुपर्छ। र के कस्तो छ त होइन, के कस्तो छ त उनीहरूको समुदायमा, हाम्रो साथीको समुदायमा, ती सब कुराहरू बुझ्न चाहिँ जरुरी छ। फिल्म हेर्दा एकदमै मजा आउँछ है। र चलचित्रको कथावस्तु एकदम बवाल छ। विशेष गरी यो चलचित्र प्रेम कथामा आधारित छ है, एकदमै के रियल, एकदमै प्राकृतिक प्रेम कथा के हो my God, अलिकति नै होइन के। प्रेम भनेको के हो त्यसको अर्थ बुझ्नका लागि तपाईँहरूले यो फिल्म हेर्नुहोस् यार। प्रेम भनेको होइन टच गर्ने छुने होइन कि, यदि रियल प्रेम तपाईँले कसैलाई गर्नुहुन्छ भने त्यो प्रेम के हो, त्यो प्रेम के हो त्यो बुझ्नका लागि तपाईँले यो फिल्म एकचोटि हलमा गएर हेर्नुपर्छ। बबाल छ फिल्म। प्रेमको वास्तविक अर्थ यो चलचित्रले बुझाएको छ। विशेष गरी चलचित्रभित्र होइन धीरज मगर एकदमै शान्त स्वभावका हुन्छन् कि, धेरै बोल्दैनन्, तर फेरि रिसा पनि हुन्छन् है। रिस उठेपछि खुकुरी सुकुरी निकाल्ने हानिहाल्ने, तर नबोल्ने के धेरै, एकदम कम बोल्ने, तर बोलेपछि पोइन्ट पक्रेर बोल्ने के, त्यस्तो खालको हुन्छन्। अब तपाईँले ट्रेलरमा पनि देखेकै कुरा हो, मिरुना मगरले चाहिँ धीरज मगरलाई मन पराउँछिन् होइन। त्यसै गरी दिया पुनले चाहिँ कसलाई मन पराउँछिन् भन्दा धीरज मगरलाई। अब दुइटैले धीरज मगरलाई मन पराउँछन्। अब धीरज मगरको मनमा साँच्चै नै को छ त होइन, साँच्चै नै अन्तिममा चाहिँ धीरज मगरले कसलाई पाउँछन्? विल्सन विक्रम राई पनि छन् फेरि त्यहाँ। विल्सन विक्रम राईले कसलाई विवाह गर्छन्? यी सब कुराहरू बुझ्नका लागि तपाईँले फिल्म हेर्नुपर्छ। जस फिल्म कस्तो छ भन्दा सुरुदेखि अन्तिमसम्म के एकदम के हो my God यार, एकदम प्रकृति प्रेमी हुनुहुन्छ भने यो फिल्म एकदम मजा आउँछ। र होइन रियल के रियल, यस्ता जब यी हावादारी सहरिया प्रेम होइनन् के, बुझ्नुभयो नि, सहरिया प्रेम होइन, ती छोटा छोटा स्कर्ट लाएर गर्ने खालका प्रेम होइनन्, एकदमै के प्राकृतिक नेपाली सच्चा नेपाली होइन रियल प्रेम के हो, यो सब कुराहरू बुझ्नका लागि तपाईँहरूले यो फिल्म हेर्नुहोस् यार। पुरा भावनामा डुब्नुहुन्छ तपाईँ यो फिल्म हेर्ने बेलामा। र फिल्मभित्र एक्सन पनि छ के, कस्तो खालको एक्सन भन्दा त्यो पनि एकदम रियल के, एकदमै लोकल नेपाली एक्सन के, अलिकति पनि मिसावट छैन। फेरि सिनेमाटोग्राफीको कुरा गर्नुहुन्छ भने सिनेमाटोग्राफी यस्तो डेन्जर छ, यस्तो डेन्जर छ होइन, बब्बाल छ। सिनेमाटोग्राफी कबाड होला यार भनेपछि त प्योर लोकल लोकल भन्दा भन्दा सिनेमाटोग्राफी पनि लोकल होला भनी सोच्नु भएको होला तपाईँले, त्यस्तो छैन है। सिनेमाटोग्राफी बब्बाल छ, धमाका छ, एकदमै बबाल छ। त्यसै गरी चलचित्रभित्र बुद्धि तामाङ छन्, बुद्धि तामाङले हँसाइराख्छन् यार जति बेला पनि।
हैन, बुद्धि तामाङले हँसाइराख्ने सम्पूर्ण कलाकार, चलचित्रभित्र जति पनि कलाकार छन् नि सबजनाले बब्बाल अभिनय गरेका छन्। महाक्षय गुरुङ हेर्नुहोस्, महाक्षय गुरुङले पनि बब्बाल अभिनय गरेका छन्। सब कलाकारहरूको अभिनय बब्बाल, सबैभन्दा बब्बाल अभिनय अब कसको होला त्यो मैले भनिराख्नु पर्दैन। धीरज मगर र मिरुना मगर, यो दुईटाको होइन प्रेमको कुरा सुनेर होइन तपाईँहरू पनि आफै चकित पर्नुहुन्छ कि होइन। विशेष गरी कति मान्छेहरू रुन्छन् पनि होइन। प्रेम के हो, त्यसको वास्तविक अर्थ के हो, यो फिल्मले एकदमै राम्रोसँग बताएको छ। मजा आउँछ फिल्म हेर्दाखेरि, तपाईँलाई कहीँ कतै पनि बोर फिल हुन्न है। र कमेडी पनि छ है। विशेष गरी दयाहाङ राईसँग जहिले पनि कबड्डी चारमा चाहिँ विजय बराल आउँथ्यो नि, त्यस्तै जस्तै यो फिल्ममा पनि हामीले विजय बराल जस्तै एउटा हल्का हँसाउने कलाकारलाई देख्न सकिन्छ। उनले पनि हँसाउँछन्, उनले पनि एकदमै राम्रो अभिनय गरेका छन् है, बब्बाल छ। साइड कलाकार भए पनि उनले बब्बाल गरेका छन्। सम्पूर्ण कलाकारहरूको अभिनय बबाल छ, सिनेमाटोग्राफी बबाल छ, बीजीएम बबाल छ र एउटा जनवारसँगको प्रेमलाई पनि यो चलचित्रले देखाएको छ कि आफ्नो धर्म हुन्छ, आफ्नो संस्कृति हुन्छ नि त होइन। अब उनीहरूको लागि सुँगुर कतिको महत्त्व छ त, त्यो सब कुराहरू चाहिँ कस्तो मजाले देखाएको छ कि फिल्ममा, एकदमै आनन्द आउँछ कि ओहो यस्तो पनि हुने रहेछ भनेर तपाईँले एकदमै नौलो फिल पनि गर्नुहुन्छ। एकदमै के कस्तो के भित्र हेर्ने बेलामै तपाईँ होइन एकदमै के आनन्द फिल हुन्छ कि फिल्म नसकिए हुन्थ्यो, नसकिए हुन्थ्यो, नसकिए हुन्थ्यो यस्तो हुन्छ। अब कमेडी पनि त्यस्तै छ, फेरि हँसाउन पनि हँसाउँछ फिल्मले होइन। अब मिरुना मगरलाई देख्ने बित्तिकै उनी एकदमै पीडित हुन्छन् जति बेला पनि होइन। अब त्यसै गरी धीरज मगर पीडित हुन्छन्। अब किन पीडित हुन्छन् यो सब कुराहरू बुझ्न त तपाईँले फिल्म हेर्नुपर्छ होइन। तर के हो भन्दा यो फिल्मले होइन एकदमै के प्रेम के हो, प्रेमको वास्तविक अर्थ के हो त्यो चाहिँ एकदमै राम्रोसँग बताउँछ। त्यसैले पनि यो चलचित्रलाई हामीले राम्रो चलचित्र भन्न सकिन्छ है। किन भन्दा यो चलचित्रको सबै कुराहरू राम्रो छ कि गीत सङ्गीतदेखि लिएर होइन, बीजीएमदेखि लिएर सिनेमाटोग्राफीदेखि लिएर हर कुरा राम्रो छ। ए बाबा सबै राम्रो छ भने अब चित्त नबुझ्ने कुरा के छ त भनेर यहाँ प्रश्न आउला। चित्त नबुझ्ने भनेर त्यस्तो खासै चित्त नबुझ्ने कुरा त होइन होइन, तर क्लाइमेक्स चाहिँ अलिकति थोरै के हल्का फिल्म सुरुबाट अन्तिमसम्म यस्तो बबाल ताले बबाल तरिकाले हेरेर आइएको हुन्छ होइन, हल्का क्लाइमेक्समा चाहिँ अलिकति यस्तो नभइदिएको हुन्थ्यो, यस्तो भइदिएको हुन्थ्यो भन्ने तपाईँलाई हल्का चाहिँ हुन्छ होइन। क्लाइमेक्स चाहिँ अलिकति कस्तो क्लाइमेक्स हल्का के, फेरि सबै क्लाइमेक्स हामीले सोचे जस्तै हुनुपर्छ भन्ने त छैन होइन र, तर पनि हल्का तपाईँलाई क्लाइमेक्समा अलिकति थोरै है यार यस्तो नभइदिएको हुन्थ्यो भन्ने चाहिँ हुन्छ तपाईँलाई है। जस क्लाइमेक्स पनि ठिकै छ, अब यतिको क्लाइमेक्सलाई हामीले नराम्रो भन्न मिल्दैन, तर क्लाइमेक्सभन्दा फिल्म बबाल छ कि। अझै यो फिल्मको होइन क्लाइमेक्स जबरजस्त बनाउन सकेको भए अझै खतरनाक हुन्थ्यो यो फिल्म, बबाल हुन्थ्यो। तर हल्का क्लाइमेक्स लिएर चाहिँ फिल्म चुकेको छ कि जस्तो लागेको छ। समग्रमा फिल्म बबाल छ, पैसा वसुल छ। तपाईँहरू सबैजना गएर चलचित्र हेर्न सक्नुहुन्छ, बच्चा बुढा बुढी ठिटा ठिटी होइन सबैजना गएर चलचित्रलाई हेर्न सक्नुहुन्छ। र चलचित्रले आज रिलिजको पहिलो दिनमा कति कमाउला त यो पनि सबैजनाको चासोको विषय रहेको छ। चलचित्रको होइन उपस्थिति एकदमै भयङ्कर थिएन। आज लगभग बिहान बिहान हलमा जाँदाखेरि लगभग लगभग 25-30 जना थियो होला हलमा। त्यसलाई पनि हामीले राम्रै उपस्थिति मान्नुपर्छ। दिउँसो आएसँगै यो फिल्मले बबाल गर्छ भन्ने अनुमान चाहिँ लगाउन सकिन्छ। किन भन्दा माया प्रेम गर्नेहरूका लागि होइन, विशेष गरी किशोर किशोरीले यो फिल्म हेरेपछि त अब नरुने कुरै छैन है, बबाल छ। माया प्रेम के हो त्यसको अर्थ बुझ्नेहरूले यो फिल्म हेर्नै पर्छ है। एकदम बबाल छ। आज रिलिजको पहिलो दिनमा फिल्मले लगभग लगभग 15-20 लाखसम्मको कलेक्सन गर्छ कि भनेर अनुमान लगाएको छ। अब हेरौँ दर्शकहरूले साथ र सपोर्ट बबाल तरिकाले दियो भने भोलिबाट धमाका मचाउँछ र पैसा वसुल छ फिल्म। तपाईँहरूले एकपटक गएर अवश्य पनि हेर्नुहोला। फिल्म एकदमै राम्रो छ, धमाका छ भन्दा फरक नपर्ला। यदि तपाईँहरू पनि धीरज मगर र मिरुना मगरको ठुलो फ्यान हुनुहुन्छ, उनीहरूको जोडीलाई एकदमै मन पराउनुहुन्छ भने कमेन्ट बक्समा गएर ह्यासट्याग मिरुना मगर, ह्यासट्याग धीरज मगर भनेर लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।